ल अब नेक्स्ट क्वेसन रहेको छ question number 2। The angle between pair of straight lines represented by equation x square plus xy minus ky square is equals to 0 is 45 degree. Find the value of k. ल हेर यहाँ। अब हामीलाई यो क्वेसनमा के भनेको रहेछ भन्दाखेरि एउटा इक्वेसन दिएको छ, हेर यहाँ, x square plus xy minus ky square is equal to 0 भन्ने इक्वेसन दिएको छ। अनि क्वेसनमा के भनेको छ, यो जुन इक्वेसनले यहाँ के गरिरहेको छ, रिप्रेजेन्ट गरिरहेको छ केलाई, पेयर अफ स्ट्रेट लाइनलाई। भन्नुको मतलब यो इक्वेसनले दुईटा रेखाहरूलाई, दुईटा लाइनहरूलाई देखाइरहेको छ, रिप्रेजेन्ट गरिरहेको छ। र जुन त्यो दुईटा रेखा छ, त्यो दुईटा रेखा बिचको जुन एङ्गल छ, एङ्गल चाहिँ कति छ, 45 डिग्री छ, हैन। त्यो दुईटा रेखाले बनाउने जुन कोण छ, जुन एङ्गल छ, त्यो 45 डिग्री छ, 45 डिग्री छ भने के भन्ने कन्सट्यान्टको भ्यालु निकाल्नु भनेर भनेको छ है। अब तिमीहरूलाई मैले फिगरमा देखाउनु पर्यो भने मानिलिउँ यो दुईटा चाहिँ लाइन बनाए, हैन। हाम्रो जुन यो इक्वेसन छ x square plus xy minus ky square is equal to 0, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू मैले यहाँ बनाएँ। यो दुईटा लाइनलाई मैले बेग्ला बेग्लै कलर गरिदिउँ ल। अनि यो दुईटा लाइन बिचको एङ्गल चाहिँ हामीलाई कति दिएको छ, 45 डिग्री दिएको छ भने हामीलाई यो के को भ्यालु कति हुन्छ निकाल्नु पर्ने छ। म यहाँ लेख्दैछु यो दुईटा लाइनहरूको इक्वेसन के हो, पेयर अफ लाइनको भन्दा x square plus xy minus ky square equal to 0 हो। यो इक्वेसनमा के को भ्यालु कति हुन्छ निकाल्नु पर्ने छ है। ल त्यसो भए म हेर अब लेख्दैछु गिभन इक्वेसन, दिएको इक्वेसन के हो भन्दा x square plus xy minus ky square is equal to 0। अब यसलाई मैले इक्वेसन 1 माने। अब हेर है, तिमीहरूलाई मैले फर्स्ट क्लासमा पढाएको थिएँ र अहिले पनि म भन्छु कि कुनै पनि
सर,
पेयर अफ स्ट्रेट
इक्वेसन भनेको समीकरणै हो।
हो, कुनै पनि पेयर अफ स्ट्रेट लाइन भनेको कुनै पनि जोडा रेखाहरू बिचको यदि हामीलाई एङ्गल निकाल्नु छ भने अथवा एङ्गल दिएको छ भने हामीलाई एउटा फर्मुला छ, tan theta is equals to plus minus 2 root over h square minus ab divided by a plus b है। अब यो थिटा भनेको के हो? थिटा भनेको चाहिँ दुईटा रेखा बिचको कोण, दुईटा रेखा बिचको एङ्गल हैन, लाइन बिचको एङ्गल भनेको थिटा हो, जुन हामीलाई 45 डिग्री दिएको छ। अनि यहाँ यो यच ए र बी भन्ने भ्यालु छ। यच ए र बी भनेको के हो भन्दाखेरि हाम्रो एउटा पेयर अफ स्ट्रेट लाइनको जोडा रेखाहरूको जुन इक्वेसन छ, समीकरण छ, त्यसको स्ट्यान्डर्ड फर्म एउटा छ ax square plus 2hxy plus by square is equal to 0 हो, त्यहाँ नै ए बी र एच हुन्छ हो। त्यसो भए मैले अब के गर्नु पर्यो हेर, यो इक्वेसन लाउनको लागि मलाई के चाहियो हेर, थिटाको भ्यालु चाहियो, एचको भ्यालु चाहियो, ए को भ्यालु चाहियो, बी को भ्यालु चाहियो। त्यसो भए म सबको भ्यालुहरू यहाँ निकाल्न खोज्दैछु, अब निकाल्न गइरहेको छु है, मैले यो मेटाइदिएँ। ल त्यसो भए लेखौँ, comparing equation 1 with ax square plus 2hxy plus by square is equal to 0। जुन इक्वेसन 1 छ, इक्वेसन 1 लाई मैले यो equation ax square plus 2hxy plus by square is equal to 0 सँग कम्पेयर गरेँ। किन कम्पेयर गरेँ? किनकि यो नै के हो, स्ट्यान्डर्ड फर्म हो हैन। म्याथमेटिसियनहरूले डेभलप गरेको स्ट्यान्डर्ड फर्म नै हाम्रो के हो? X square plus 2hxy plus by square is equal to 0। त्यही भएर मैले योसँग कम्पेयर गरेँ। अब यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट कति छ?
कम्पेयर में सर।
हजुर, ल अब यक्स स्क्वायरको कोएफिसिएन्ट के छ हेर, यहाँ ए छ भने यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट हेर केही पनि छैन, भन्नुको मतलब यहाँ केही पनि छैन भनेको कति हुन्छ? 1 हुन्छ। त्यही भएर ए को भ्यालु कति भयो? ए भ्यालु 1 भयो। अब मलाई मुन्नाले भन बी को भ्यालु कति हुन्छ?
सर 1 हुन्छ बी को भ्यालु।
यो बी को भ्यालु कसरी 1 हुन्छ हेर यहाँ,
के सर? के
के हुँदैन, अलिकति मिस्टेक भयो, अलिकति मिस्टेक भयो।
के सर?
हेर यहाँ बी भनेको वाइ स्क्वायरको कोएफिसिएन्ट हो, अनि यहाँ वाइ स्क्वायरको कोएफिसिएन्ट कति छ? माइनस के छ, के होइन है, माइनस के छ। त्यही भएर बी को भ्यालु के हुने रहेछ? माइनस के हुने रहेछ।
माइनस के
यस, त्यस्तै अब यहाँ यक्स why को कोएफिसिएन्ट कति छ? 2h छ। यहाँ यक्स why को कोएफिसिएन्ट हेर केही पनि छैन, केही पनि छैन भनेको कति हो? 1 हो। त्यही भएर 2h को भ्यालु कति हुन्छ?
सर।
1 हुन्छ। 2h को भ्यालु 1 हुन्छ भनेपछि यहाँबाट h को भ्यालु निकाल्ने हो भने कति आयो? 1/2 आयो। यहाँसम्म क्लियर छ सबलाई? मुन्नालाई क्लियर छ?
जी सर.
ल ठिक छ। अब हेर, if theta be the angle between the lines represented by equation 1। मैले यहाँ के लेखेँ? यदि, इफ भनेको यदि है, यदि थीटा भनेको चाहिँ इक्वेसन 1 ले, यो जुन हाम्रो इक्वेसन छ इक्वेसन 1 ले रिप्रेजेन्ट गरिराख्ने जुन दुईटा रेखाहरू छ त्यो दुईटा रेखाहरूको एङ्गल हो, त्यो दुईटा रेखाहरू बिचको कोण हो भने मैले के लेख्न पाउँछु? एउटा फर्मुला छ, tan theta is equal to plus minus 2 root under h square minus ab divided by a plus b। यो सूत्र छ है। अब यो सूत्र लाएर हेर मैले यहाँ भ्यालु निकाल्न सक्छु। हामीलाई निकाल्नु भनेको छ के को भ्यालु हैन। अब हामी यहाँ के को भ्यालु निकाल्छौँ हेर्दै जाऊ कसरी। tan थीटाको भ्यालु कति दिएको छ हामीलाई क्वेसनमा? 45 डिग्री दिएको छ हैन। Is equal to plus minus 2 root under h को भ्यालु कति छ? एच को भ्यालु यहाँ हेर 1/2 छ, त्यही भएर 1/2 को square minus a into b, a छ ए इन्टु बी, ए भनेको 1, बी भनेको माइनस के, त्यही भएर 1 इन्टु माइनस के भयो divided by a plus b, a भनेको 1 प्लस बी भनेको माइनस के।
1 by 2 sir.
ल अब मुन्ना भन tan 45 डिग्रीको भ्यालु कति हुन्छ? tan 45 डिग्रीको भ्यालु कति हुन्छ? हामीले पढेको छौँ है, tan को टेबल, कटको टेबल, सेकको टेबल 1 हुन्छ है।
√3 by 2
tan 45 भनेको 1 हुन्छ। sin 6 भनेको 2 हो, cos 30 भनेको √3/2 हो, tan 45 भनेको कति हो? 1 हो। ल त्यो याद गर्नुपर्छ है तिमीहरूले टेबलहरू। Plus minus 2 root under 1/2 को स्क्वायर भनेको कति हो? 1/4। अब यो माइनस र यो माइनस मल्टिप्लाई हुँदा कति हुने भयो? प्लस, अनि 1 1 र केलाई गुणा गर्ने हो भने मल्टिप्लाई गर्ने हो भने कति हुन्छ? 1 इन्टु के भनेको के नै हुन्छ, divided by a plus b भनेको 1 माइनस के हुने भयो। र यो माइनस मल्टिप्लाई गर्ने हो भने कति हुन्छ? माइनस हुन्छ, त्यही भएर माइनस लेखेँ मैले। ल अब यो 1 माइनस के र यो 1 के हुन्छ? मल्टिप्लाई हुन्छ। क्रस मल्टिप्लिकेसन भन्छौँ है हामी यसलाई अङ्ग्रेजीमा। हेर, कुनै पनि भिन्नको, कुनै पनि फ्र्याक्सनको यहाँ डिनोमिनेटर केही पनि छैन भने हामीले के सम्झिन्छौँ? 1 हुन्छ भन्ने कुरा सम्झिन्छौँ। जस्तो मैले तिमीलाई ए मात्रै लेखेँ भने अब यसलाई फ्र्याक्सनमा लेख्नु पऱ्यो भने हामीले कसरी लेख्छौँ? ए बाई 1 लेख्छौँ होइन। डिनोमिनेटरमा केही पनि छैन भने 1 छ भन्ने कुरा हामीले सम्झिनु पर्यो। त्यसो भए अब हेर, हाम्रो क्रस मल्टिप्लिकेसन हुन्छ, यो र यो मल्टिप्लाई हुन्छ, यो र यो मल्टिप्लाई हुन्छ। त्यही भएर अब पहेँलो पहेँलो कलरको मल्टिप्लाई गरेर कति हुन्छ? 1 इन्टु 1 माइनस के भनेको 1 माइनस के नै भयो, is equal to यतापट्टि plus minus 2 root under 1 minus 4 plus k नै भयो। ठिक छ, यहाँसम्म बुझ्यौ? 1 माइनस के बुझ्यो कि बुझेन हौ?
यस सर, म बुझेँ सर।
मुन्नाले बुझ्यो? मुन्ना?
बुझिहालेँ सर।
ए ल ठिक छ।
जी सर, बुझेँ।
अब यहाँ हेर, यहाँ अब हामीले एलसिएम लिनु पर्यो। यहाँ हाम्रो एलसिएम कति आउँछ? 4 आउँछ एलसिएम है।
बुझेको सर।
ल ठिक छ, ठिक छ,
जी सर।
भयो भयो, सुन अब।
जी सर, बुझेँ सर।
हुन्छ हुन्छ हुन्छ। ल अब यहाँ 4 एलसिएम आयो भनेपछि यहाँ कति हुन्छ? यहाँ 1 नै हुन्छ, प्लस यहाँ कति हुन्छ? 4 के हुन्छ। ठिक छ। ल 1 minus k is equals to plus minus 2 root under 1 plus 4k। 4 भनेको कतिको स्क्वायर हो? 4 भनेको 2 को स्क्वायर हो हैन। 2 को स्क्वायरलाई हामी 4 भन्छौँ। स्क्वायरलाई के भन्छ? वर्ग भन्छ नि हैन। 4 भनेको 2 को स्क्वायर हो, 2 को स्क्वायर, 2 को वर्ग। ल or 1 minus k is equal to plus minus 2 छँदैछ। अब square root of 1 plus 4k मैले यतिकै लेखेँ। 2 को स्क्वायर छ भनेपछि एउटा 2 के हुन्छ बाहिर आउँछ। हेर रुटभित्र यदि 2 को स्क्वायर छ भने के हुन्छ? यो एउटा 2 चाहिँ बाहिर आउँछ, दुईटा 2 मध्ये एउटा 2 बाहिर आउँछ हो। त्यही भएर यो 2 बाहिर आयो। अब यो 2 र यो 2 के भयो यहाँ? क्यान्सल भयो। त्यसो भए के बाँकी रह्यो? 1 minus k is equal to plus minus root under 1 plus 4k बाँकी रह्यो। अब यहाँ म के गर्दैछु हेर, यहाँ स्क्वायर रुट छ है, यहाँ रुट छ, यो रुट हो, स्क्वायर रुट छ। त्यही भएर म के गर्दैछु, दुवैतिर स्क्वायरिङ गर्दैछु, स्क्वायरिङ अन बोथ साइड्स। हामीले एकातिर मात्रै स्क्वायरिङ गर्न पाउँदैनौँ, हामीले गरेपछि दुवैतिर गर्नु पर्यो। Is equal टूको देब्रेतिर पनि दाहिनेतिर पनि, लेफ्ट साइडमा पनि राइट साइडमा पनि। त्यही भएर हामी स्क्वायरिङ गर्दैछौँ। यतापट्टि छ 1 माइनस के हैन भने, अनि यतापट्टि छ plus minus root under 1 plus 4k छ। अनि यसको पनि स्क्वायर गर्नु पर्यो होल स्क्वायर, यसको पनि स्क्वायर गर्नु पर्यो होल स्क्वायर। ठिक छ। ल अब 1 माइनस के को होल स्क्वायर फर्मुला हामीलाई थाहा छ हेर, ए माइनस बी होल स्क्वायरको formula a square minus 2ab plus b square हो। 1 भनेको यहाँ ए हो, के भनेको यहाँ बी हो, ए माइनस बी होल स्क्वायरको फर्ममा मिलिरहेको छ। भनेपछि ए स्क्वायर भनेको 1 को स्क्वायर माइनस 2, ए भनेको 1, बी भनेको के प्लस बी स्क्वायर भनेको के स्क्वायर is equal to. अब प्लस माइनसको स्क्वायर के हुन्छ हेर त, प्लसको स्क्वायर पनि प्लस नै हुन्छ, माइनसको स्क्वायर पनि के हुन्छ, प्लस नै हुन्छ। त्यही भएर हाम्रो प्लस हुने भयो, मैले प्लस लेखिराखिनँ। अनि रुट अन्डर 1 प्लस 4k को स्क्वायर भनेको 1 प्लस 4k मात्रै हुने भयो। Or 1 minus 2k plus k square. अब यो जुन 1 प्लस 4k छ त्यसलाई मैले देब्रेतिर ल्याउँदैछु। 1 यता आउँदा माइनस 1 हुन्छ, प्लस 4k यता आउँदा माइनस 4k हुन्छ, is equal to 0। Or यो प्लस 1 र माइनस 1 के भयो, क्यान्सल भयो। त्यसो भए माइनस यहाँ के स्क्वायरको के स्क्वायर लेखेँ, माइनस 2k र माइनस 4k भनेको माइनस 6k भयो, is equal to 0। ठिक छ। अर अब यो दुईटामा के कमन लियो भने के हुन्छ, k minus 6 is equal to 0 हुने भयो। आइदर के को value 0 or k minus 6 is equal to 0, भन्नुको मतलब के को भ्यालु 6। त्यसो भए हाम्रो के को भ्यालु के आयो, एउटा के को भ्यालु 0 आयो, अर्को अर कति आयो, 6 आयो। यो नै हाम्रो के भयो, एन्सर भयो, के को भ्यालु 0 अथवा के को भ्यालु 6।
Question number 3. Find the single equation of pair of lines passing through the origin and perpendicular to the line pair represented by the equation x square minus 5xy plus 4y square is equal to 0। ल, अब हामीलाई के भनिरहेको छ यो क्वेसनमा बुझौँ है एकछिन। हामीलाई एउटा इक्वेसन दिएको छ x square minus 5xy plus 4y square is equal to 0 भन्ने एउटा इक्वेसन दिएको छ, एउटा समीकरण दिएको छ। यो इक्वेसनले चाहिँ रिप्रेजेन्ट गर्छ लाइनको पेयरलाई, भनेको दुईटा रेखाहरूलाई, दुईटा लाइनहरूलाई, जोडा लाइनहरूलाई के गर्छ यसले रिप्रेजेन्ट गर्छ भनेर भनेको छ। अब क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि यो जुन इक्वेसन छ x square minus 5xy plus 4y square equal to 0, यो इक्वेसनले रिप्रेजेन्ट गर्ने जुन दुईटा लाइनहरू छ त्यो दुईटा लाइनहरूसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन निकाल्नु भनेको छ, फाइन्ड गर्नु भनेको छ, पर्पेन्डिकुलर भएको लाइनको इक्वेसनहरू निकाल्नु भनेर भनेको छ। र त्यो जुन हामीले निकाल्नु पर्ने इक्वेसन छ त्यो चाहिँ ओरिजिनबाट पास हुन्छ भनेको छ। ओरिजिन भनेको 0, 0 हैन, हाम्रो ग्राफमा हो यो पोइन्ट भनेको 0, 0 हो नि, हो यसलाई नै हामी के भन्छौँ, ओरिजिन भन्छौँ है। ओरिजिनबाट पास हुने भनेको ओरिजिनबाट जाने र पर्पेन्डिकुलर लाइनको इक्वेसन हामीले निकाल्नु पर्नेछ, ठिक छ। ल त्यसो भए यसलाई मैले अब यसो फिगरमा देखाउनु पर्यो भने हेर, यो दुईटा इक्वेसनले, यो दुईटा इक्वेसन अब स्ट्रेट लाइन बनाउँछु म पहिला, अलिक फिगरबाट बुझ्न सजिलो हुन्छ, तर फिगर चाहिँ अलिक ठुलो हुन्छ है। यस्तो छ एउटा, यस्तो छ एउटा, ल अनि यो एउटा, यो एउटा, ल। अब हेर हामीलाई क्वेसनमा के भनेको छ, यो जुन दुईटा रातो कलरको लाइन छ, यो रातो कलरको लाइनले रिप्रेजेन्ट गरेको इक्वेसन भनेको x square minus 5xy plus 4y square is equal to 0 हो। यो इक्वेसनले हाम्रो दुईटा रातो लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ। अनि यो दुईटा रातो लाइनसँग पर्पेन्डिकुलर भएको जुन दुईटा कालो लाइन छ, यो दुईटा कालो लाइनको इक्वेसन के हो हामीलाई निकाल्नु भनेको छ। What equation is equal to what. र अर्को के पनि भनेको छ, जुन दुईटा कालो लाइन हामीले निकाल्नु पर्नेछ, जसको इक्वेसन निकाल्नु पर्नेछ, त्यो चाहिँ ओरिजिनबाट के हुन्छ, पास हुन्छ भनेर लेखेको भनेको छ है। मतलब ओरिजिनबाट गएको छ भनेर भन्न खोजेको, 0, 0बाट गएको छ भनेर भन्न खोजेको।
सर यो डाइरेक्ट सर यो भयो नि, यो इक्वेसनबाट पास हुने लाइन दुईवटा निकाल्न भनिरहेको छ, पासिङ पोइन्ट निकाल्न भनिरहेको छ।
पासिङ पोइन्ट त दिएको छ हामीलाई 0, 0, पासिङ पोइन्ट दिएको छ क्या। हेर यो क्वेसन हामी सल्भ गर्ने बेलामा तिमीले बुझ्छौ, मैले अगाडिको जुन क्लासमा मैले तिमीहरूलाई पढाएको छु स्ट्रेट लाइनको च्याप्टरमा, कुनै पनि लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन हामी निकाल्न सक्छौँ नि, हो त्यस्तै हो क्या यहाँ पनि। अब हेर यहाँ हामीलाई इक्वेसन दिएको छ है, given equation of pair of lines के दिएको छ, x square minus 5xy plus 4y square equal to 0 हो। यो इक्वेसन भनेको के हो, दुईटा रातो लाइनहरूको इक्वेसन हो। पहिला दुईटा रातो लाइनको इक्वेसन के हो त हामीले छुट्टा छुट्टै निकाल्नु पर्यो नि। यो रातो लाइनको इक्वेसन के हो अनि यो अर्को रातो लाइनको इक्वेसन के हो, त्यो त छुट्टा छुट्टै निकाल्नु पर्यो पहिला। त्यसो भए पहिला हामीले छुट्टा छुट्टै निकालौँ अनि त्यो दुईटा लाइनहरूसँग पर्पेन्डिकुलर भएको इक्वेसन पनि हामी निकाल्न सक्छौँ, ठिक छ। त्यो अलि म पछि भन्छु, पहिला यो यसको दुईटा छुट्टा छुट्टै इक्वेसन निकालौँ।
योभन्दा अगाडिको क्लासमा पनि हामीले यो यस्तो क्वेसनहरू 5-6 वटा गरेको छौँ है, कसरी निकाल्ने भनेर। ल अब हेर, यहाँ केही पनि छैन, यक्स स्क्वायरको केही पनि छैन कोफिसियन्ट भने यो 1 हुन्छ। त्यसो भए यो 1 र यो 4 मल्टिप्लाई गर्यो भने कति हुन्छ? 4 हुन्छ। हामीलाई दुईटा यस्तो नम्बर चाहियो, त्यो दुईटा नम्बरहरू गुणा गर्दा मल्टिप्लाई गर्दा कति हुन्छ? 4 हुनुपर्छ र जोड्दा कति हुनुपर्छ? त्यो दुईटा नम्बरहरू जोड्दा -5 हुनुपर्छ। भनेपछि त्यो दुईटा नम्बर के के हो? एउटा नम्बर होला -4, अर्को नम्बर होला -1। हेर त, -4 र -1 मल्टिप्लाई गर्यो भने कति हुन्छ? 4 हुन्छ, हाम्रो मिलो। -4 र -1 जोड्दा कति हुन्छ? -5 हुन्छ, यो पनि हाम्रो मिलो। भनेपछि हाम्रो दुईटा नम्बर के के रहेछ? एउटा नम्बर रहेछ -4, अर्को नम्बर रहेछ -1। त्यसो भए अब हामीले यहाँ लेख्नु पर्यो x square minus 4xy minus 1xy, 1 लेखिराख्नु परेन, त्यही भएर मैले माइनस xy मात्रै लेखेँ, अनि minus 4y square is equal to 0। Or अब फेरि अहिलेको जस्तै यो दुईटामा के कमन छ? यक्स कमन छ, यक्स माइनस 4y बाँकी रह्यो। यो दुईटामा के कमन छ? माइनस y common छ, यक्स ए सरी मल्टिप्लाई गर्दा -4 हुनुपर्ने रहेछ है, त्यही भएर मिलेन। ल यहाँ आएर यहाँ 1 छ, केही पनि छैन भने 1 छ, यहाँ केही पनि, यहाँ के छ? -4 छ, भनेपछि मल्टिप्लाई गर्दा त -4 पो हुनुपर्ने रहेछ त है। मल्टिप्लाई गर्दा -4, जोड्दाखेरि -5 भनेपछि के के हुन्छ त्यस्तो नम्बर? मल्टिप्लाई गर्दा -4, जोड्दाखेरि -5। इक्वेसन के छ? प्लसै रहेछ त। ए सरी है, सरी, मैले क्वेसनै रङ लेखेको छु यहाँ। यहाँ प्लस नै छ है, यहाँ पनि प्लस नै छ, भनेपछि यहाँ -4y भयो। ठिक छ है, हाम्रो केही गल्ती भएको रहेछ, त्यहाँ प्लस रहेछ, मैले क्वेसन गल्ती सारेको छु। X square minus 5xy plus 4y square equal to 0, multiply गर्दा 4 र जोड्दाखेरि -5। ल अर यो दुईटामा के कमन छ? यक्स माइनस 4y common छ, ब्राकेट ओपन, यहाँ के बाँकी रह्यो? यक्स, यहाँ के बाँकी रह्यो? Minus y is equal to 0। त्यसो भए के के इक्वेसन आयो? एउटा x minus 4y equal to 0, अर्को x minus y equal to 0। यसलाई मैले इक्वेसन 2 माने, यसलाई मैले इक्वेसन 3 माने। ठिक छ, यहाँसम्म क्लियर छ? काहीँ नबुझेको छ भने भन है।
बुझेको छ।
ल ठिक छ। त्यसो भए मैले यहाँ के गरेँ भन्दा x square minus 5xy plus 4y square जुन रिप्रेजेन्ट गरिरहेको थियो रातो लाइनहरू थियो, त्यो रातो लाइनहरूको इक्वेसन निकालेँ होइन। यो रातो लाइनको equation x minus 4y equal to 0 रहेछ, अर्को रातो लाइनको equation x minus y equal to 0 रहेछ भन्ने कुरा मैले पत्ता लगाएँ। अब हामीलाई क्वेसनमा के भनेको छ? यो दुईटा रातो लाइनहरूसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन निकाल भनेको छ। मतलब दुईटा कालो लाइनहरूको इक्वेसन निकाल्नु पर्ने छ, हामीले यो फिगरमा देखाएको छ है। यो निकालौँ। Equation of line, equations of line perpendicular to equation 3 and equation, sorry, equation 2 and equation 3 है, equation 2 and equation 3 are के हुन्छ? यो लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ? यो हामीले अगाडि स्ट्रेट लाइन भन्ने टपिक पढ्दाखेरि त्यहाँ भक्कु क्वेसन गरेको छौँ, यसको धेरै क्वेसन गरेको छौँ। म त्यही पनि भन्छु, ध्यान दिएर सुन। हाम्रो कुनै पनि
के सर? एकछिन एकछिन।
ल हामीले कुनै पनि लाइनलाई ax plus by plus c is equal to 0, यो लाइनको के हो? एकदम जेनरल फर्म हो, साधारण फर्म हो है। यो लाइनलाई हामीले यसरी लेख्न सक्छौँ। अब यो लाइनसँग यो ax plus by plus c equal to 0 भन्ने जुन यो लाइन छ, यो लाइनको जुन समीकरण छ, लाइनको इक्वेसन छ, योसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ भन्दा bx minus ay plus k is equal to 0 हुन्छ। ठिक छ, यो सर्टकट ट्रिक हो है। कुनै पनि एउटा लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन हामीले निकाल्नु पर्यो भने हामीले के एज्युम गर्नु पर्यो? जुन हाम्रो दिएको लाइन छ त्यो भनेको कुन छ? जेनरल फर्ममा छ। यो साधारण फर्म, नर्मल फर्म भन्छौँ, ax plus by plus c equal to 0 हैन, यसलाई जेनरल फर्म भनिन्छ। यो जेनरल फर्ममा छ भने हामीले त्यो लाइनको इक्वेसन, त्यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुने रहेछ? Bx minus ay plus k equal to 0 हुने रहेछ। त्यसो भए यहाँ हेर, अब मुन्नाले ध्यान दिएर हेर है। अब हाम्रो यहाँ के छ हेर,
ठिकै छ सर, हेर्दैछु।
x minus 4y equal to 0 भन्ने जुन मैले इक्वेसन 2 लेखेको छु। अब यहाँ ए को भ्यालु कति छ हेर त, ए को भ्यालु यहाँ ax plus by plus सीसँग compare गर्ने हो भने, तुलना गर्ने हो भने ए भनेको के हो? यक्सको कोफिसिएन्ट हो। ए को भ्यालु यहाँ 1 छ, बी को भ्यालु कति छ? बिवाई, why, be भनेको वाइको कोफिसिएन्ट हो, वाइको कोफिसिएन्ट यहाँ -4 छ, भनेपछि बीको भ्यालु -4 भयो। त्यसो भए इक्वेसन 2सँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ? Bx minus ay plus k, भनेपछि बी भनेको -4 x, bx minus ay भनेको ए भनेको 1 छ, 1y plus k is equal to 0 हुने भयो। कुरा बुझ्यौ मुन्नाले? कुरा बुझ्यौ?
सर तिसरा नम्बरमा केही छैन भने के उठाएर त्यहाँ राख्यौ सर?
यो के भनेको चाहिँ के हो भन्दाखेरि एउटा कन्सट्यान्ट भ्यालु हो क्या। अब यहाँ जस्तो मानिलिउँ x minus 4y plus 2 भएको भए के हुन्थ्यो? यहाँ के पनि, यहाँ के नै हुन्थ्यो क्या, 2 हुँदैन थियो। त्यहाँ जेसुकै भए पनि हामीलाई मतलब हुँदैन, यहाँ के भन्ने कन्सट्यान्ट नै आउँछ क्या, होइन? त्यो अहिले के को भ्यालु म निकाल्छु, कसरी निकाल्ने भन्ने कुरा पनि त्यो हामीलाई थाहा छ है। ल अब यसलाई मैले मिलाएर लेख्दैछु है। मैले यहाँबाट माइनस कमन लिएँ भने के हुन्छ? 4x plus, ल अहिले मैले यति नै राख्छु, केही छैन, तिम्रो कन्फ्युजन मात्रै हुन्छ। यसलाई मैले इक्वेसन 4 माने र अब हेर है, यो कुरा तिमीहरूले बुझिहाल्यो भने अर्को पनि सर्टकट तरिकाले बुझाइहाल्छु। अब अर्को इक्वेसन हेर, यो इक्वेसन 3, योसँग पर्पेन्डिकुलर हुने अर्को लाइनको इक्वेसन के हुन्छ भन्दा bx minus ay plus k is equal to 0 हो नि त, होइन? Bx minus ay plus k is equal to 0 हो। अब यहाँ यो ax plus by plus c is equal to 0 को फर्ममा छ। ए को भ्यालु यहाँ कति छ? ए को भ्यालु यहाँ 1 छ, बी को भ्यालु यहाँ कति छ? -1 छ। त्यही भएर bx minus ay plus k गर्नु पर्यो। बी भनेको -1, यक्स प्लस ए भनेको, सरी bx minus ay छ है, माइनस ए भनेको 1, y plus k is equal to 0 भयो। ठिक छ। -1 यक्सलाई मैले माइनस यक्सले लेखेँ, -1 वाइलाई मैले माइनस why मात्रै लेखेँ, plus k equal to 0। यो इक्वेसन 5 भयो। कुरा बुझ्यौ?
सर इक्वेसन 5 एकचोटि सम्झाइदिनु सर।
कुरा बुझ्यौ कि बुझेनौ?
इक्वेसन
ल हुन्छ,
सर माइनस एक्स कहाँबाट आएको छ?
5 एकचोटि सर सम्झाइदिनु नि सर।
ल यहाँ आएर म बुझाइदिन्छु। यहाँ आएर ल, यो एउटा इक्वेसन हेर, कम्पेयरिङ, तिमीलाई मैले लामो तरिकाले बुझाउँदैछु है।
बुझेँ
Comparing this equation with ax plus by plus c equal to 0। ल योसँग कम्पेयर गर। यक्स यहाँ ए भनेको के हो? यक्सको कोफिसिएन्ट हो। यहाँ ए को कोफिसिएन्ट, यक्सको कोफिसिएन्ट कति छ? केही पनि छैन भने 1 छ हो। ए को भ्यालु कति आयो? 1। त्यस्तै यहाँ बी, वाइको कोफिसिएन्ट कति छ? बी छ। यहाँ वाइको कोफिसिएन्ट कति छ? -1 छ, केही पनि छैन भने -1। त्यही भएर बीको भ्यालु कति भयो? -1 भयो। अब यहाँ सीको भ्यालु, यहाँ सी छ, सी भनेको कन्सट्यान्ट टर्म होइन। अब यहाँ सी भनेको कुनै पनि छैन, त्यही भएर सीको भ्यालु कति हुन्छ? 0 हुन्छ। केही पनि छैन भने सीको भ्यालु 0 भयो। यहाँसम्म क्लियर छ? यहाँसम्म बुझ्यौ? बुझ्यौ कि बुझेनौ?
जी सर, बुझेँ यहाँसम्म।
बुझ्यो सर।
हो। अब हेर, अब यो लाइनसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ अरे? Bx minus ay plus k is equal to 0 हुन्छ। बीको भ्यालु कति छ? -1 छ, त्यही भएर -1 यक्स। ए को भ्यालु कति छ?
1 छ, त्यही भएर minus 1 y plus k equal to 0। अब यहाँ माइनस वान एक्सलाई मैले माइनस एक्स मात्रै लेखेँ, माइनस वान वाइलाई मैले माइनस वाइ मात्रै लेखेँ, plus k equal to 0। कुरा बुझ्यौ? यी यहाँ यही त लेखेको छु। कुरा बुझ्यो कि बुझेन? अब यो चाहिँ लामो तरिका भयो। हेर, हामीले यसरी गर्न थाल्यौँ भने हाम्रो टाइम के हुन्छ?
बुझियो सर।
लस हुन्छ। हो, हाम्रो टाइम लस हुन्छ क्या। त्यही भएर हामीले चाहिँ अलि सजिलो तरिका सिक्नु पऱ्यो नि त, छिटो गर्ने तरिका, क्विक। अलि यो चाहिँ धेरै प्र्याक्टिस गरिसकेपछि आउने कुरा हो। अब यति लामो क्वेसन छ, तिमीहरूले हरेकचोटि कम्पेयर गर्दै तुलना गर्दै गर्न थाल्यो भने त धेरै लामो हुन्छ नि त। त्यही भएर अलिकति छिटो ए र बीको भ्यालु निकालेर हामीले इक्वेसन निकाल्न सिकिहाल्नुपर्छ है तिमीहरूले। यो चाहिँ दिमागमै यसो हेर्ने बित्तिकै थाहा हुनु पर्यो। अब यो कसरी थाहा हुन्छ भन्दा जति तिमीहरूले धेरै क्वेसन प्र्याक्टिस गर्छौ त्यसरी नै थाहा हुन्छ, नत्र थाहा हुन गाह्रो छ। जति क्वेसन प्र्याक्टिस गर्छौ त्यसरी अनि नै तिमीहरूलाई थाहा हुँदै जान्छ है। ल, मैले यो मेटाइदिएँ है। ल, अहिले मैले यो मेटाइनँ, यत्तिकै राखेँ, ल ठिकै छ। अब हेर यहाँ हाम्रो दुईटा पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के आयो? इक्वेसन 4 र इक्वेसन 5। यो इक्वेसन 4 र इक्वेसन 5 के हो हाम्रो? यो जुन कालो कलरको लाइन छ, यो कालो कलरको लाइनको के हो? इक्वेसनहरू हो। यो ब्ल्याक कलरको दुईटा लाइनको इक्वेसन हो। हामीलाई यही त निकाल्नु भनेको छ, हामीले निकालिसक्यौँ है एन्सर। तर अब यहाँ हामीलाई यो के को भ्यालु चाहिँ थाहा छैन। यहाँ पनि के छ, यहाँ पनि के छ। मैले यसलाई के वान भने, यसलाई मैले के टू भने, अब दुइटै के छ नि त होइन, कन्फ्युज हुन सक्छौ। एउटालाई मैले के वान मानिदिएँ, अर्कोलाई मैले के टू मानिदिएँ, यसमा फरक परेन। अब हामीलाई के थाहा छ भन्दाखेरि जुन यो कालो कलरको लाइन छ, हेर यो फिगरमा मैले बनाएको छु, यो कालो कलरको लाइन चाहिँ ओरिजिनबाट पास हुन्छ भनेर भनेको छ, क्वेसनमै भनेको छ है। ओरिजिनबाट पास हुन्छ अरे, भन्नु मतलब ओरिजिनबाट जान्छ अरे, ओरिजिन हुँदै जान्छ भने हामीले अब के गर्नु पर्यो यहाँ आएर, सिन्स, अर्को कलरले लेख्छु है, सिन्स इक्वेसन 4 minus 4x minus 1 is equal to 0 छ भने x को भ्यालु कति? 0। यो भनेको x को भ्यालु, यो भनेको y को भ्यालु, x को भ्यालु पनि 0, y को भ्यालु पनि 0, भनेपछि minus 4 into 0 minus 1 into 0 plus k equal to 0। त्यो भए यो भनेको minus 0 plus k equal to 0, के को भ्यालु कति आयो? 0। ठिक छ, के वान हो है, के वानको भ्यालु कति आयो? 0 आयो। कुरा बुझ्यौ?
Yes sir.
ल,
बुझियो sir.
Plus k two equal to 0 भनेपछि यहाँ यक्सको भ्यालु पनि 0, वाइको भ्यालु पनि 0, plus k two equal to 0। त्यही भएर के टूको भ्यालु कति आयो? 0 आयो। त्यसो भए हाम्रो इक्वेसन के के हुँदो रहेछ हेर त, यो के वान टू फाइभमा राख के हुन्छ, म यहाँ लेख्दैछु, putting value of k1 and k in equation 4 and 5, मतलब k1 र k2 को भ्यालु इक्वेसन 4 र इक्वेसन 5 मा राखौँ भनेर भनिरहेको है। पुटिङ गर्नु भनेको राख्नु भनेको, राखौँ त के छ, minus 4x minus 1y plus k1 is equal to 0 छ भनेपछि 4x 1y को मैले मात्रै लेखेँ।
Sir, hello sir, hello sir,
हजुर हजुर,
excuse me sir. Sir, तपाईँको नेट फेरि डिस्टर्ब भयो सर, के पनि हामीहरू हेरिरहेको छुइनँ सर, के पनि हेरिरहेको छु।
भन न भन। यो दुईटा चाहिँ हाम्रो इक्वेसन भयो, के वान र के टूको भ्यालु इक्वेसन 4 र इक्वेसन 5 मा राख्दाखेरि है। तिमीले कुन स्टेप बुझेनौ भनेको अहिले भर्खर?
लास्टको स्टेप सर, जो पुटिङ दिएर बनाएको छ।
ए ल हुन्छ, ल यहाँ हेर अब,
Putting the value of K1 and K2 in equation त्यो वाला
ल यहाँ हेर, के वानको भ्यालु कति आएको छ यहाँ? 0, ठिक छ। अब हेर यहाँ इक्वेसन 4 मा के छ? -4x minus 1y plus k1 is equal to 0 हो। अब यहाँ त यो के वानको भ्यालु त 0 त हामीले राख्नु पर्यो कि परेन? के वानको भ्यालु हाम्रो कति आएको छ?
राख्नुपर्छ सर, राख्नुपर्छ सर।
हो के हो, मैले त्यही राखेको मात्रै हो क्या, के वानको भ्यालु चाहिँ यहाँ 0 राखेको, के वानको ठाउँमा मैले यहाँ 0 राखेँ, त्यति मात्रै हो। कुरा बुझ्यौ?
बुझियो सर।
हो। अनि अर्को त्यस्तै यहाँ आएर के टूको भ्यालु पनि हाम्रो 0 आयो। के टूको भ्यालु 0 आएर मैले के गरेँ, यो जुन इक्वेसन 5 छ, यो इक्वेसन 5 मा यो के टूको भ्यालु पनि 0 राखेँ हैन। यहाँ के टूको भ्यालु यहाँ 0 राखिरहेको छु, हेर के टूको भ्यालु 0 राखिरहेको छु। यसरी हाम्रो इक्वेसन आयो। कुरा बुझ्यौ? ल
बुझियो सर।
अब यो दुईटा चाहिँ हाम्रो के हो भन्दाखेरि रिक्वायर्ड एन्सरहरू हो। तर यसलाई मैले इक्वेसन 6 माने, यसलाई मैले इक्वेसन 7 माने। अब हामीलाई क्वेसनमा के भनेको छ हेरौँ है एकचोटि। फाइन्ड the single equation भनेको छ। सिङ्गल इक्वेसन भनेको एउटा मात्रै इक्वेसन निकाल्नु पर्यो भनेर भनेको छ है हामीलाई, एउटा मात्रै इक्वेसन। त्यसो भए हाम्रो यहाँ यो कालो कालो रङको दुईटा लाइनको इक्वेसन हामीले निकालिसकेको छौँ। एउटा यो लाइनको इक्वेसन, अर्को यो लाइनको इक्वेसन, यो दुईटा लाइनको इक्वेसन निकाल्यौँ। अब सिङ्गल इक्वेसन निकाल्नु पर्यो। सिङ्गल इक्वेसन भनेको यो दुईटै लाइन इक्वेसन,
सर मल्टिप्लाई गर्नुपर्छ नि दुइटै लाइनलाई सर।
यस इक्वेसन 6 र इक्वेसन 7 ले रिप्रेजेन्ट गर्ने एउटै इक्वेसन कसरी निकाल्ने भन्दा मल्टिप्लाई गर्ने। Multiplying equation 6 and 7 multiply गर, 4x plus y र x plus y multiply गर्ने, किनकि यता देब्रेतिर 4x plus y छ, यता x plus y छ, राइट साइडमा दाहिनेतिर यता 0 छ, यता पनि 0 छ, त्यही भएर 0 र 0 मल्टिप्लाई गर्दा कति हुन्छ? 0। ल अब मल्टिप्लाई गरौँ है, 4x ले एकचोटि x plus y लाई, प्लस y ले एकचोटि x plus y लाई, हैन। अब मल्टिप्लाई गरौँ, 4x square plus 4xy
4x square plus 4
plus xy plus y square is equal to 0। और यो दुईटामा के कमन छ? कमन ल्याऊ, 4x common छ, x plus y भयो। ए पख है, कहाँ कमन लिने होइन है, हामीले कमन लिने होइन।
4x
4x square plus 4xy plus xy कति हुन्छ? 5xy plus y square is equal to 0। हो, यो चाहिँ हाम्रो के हो? सिङ्गल इक्वेसन हो। हामीलाई सिङ्गल इक्वेसन निकाल्नु भनेको थियो है, which is
यही हो मेरो answer sir.
required single equation. एउटा इक्वेसन निकाल्नु भनेको थियो, हामीले निकाल्यौँ, यो हाम्रो के भयो? एन्सर भयो। कुरा बुझ्यौ?
Yes sir.
ल अब अर्को क्वेसन हेरौँ एउटा, अलिकति मात्रै फरक है।
सर।
क्वेसन नम्बर 23 ल, ए 23 अरे, कति नम्बर पुग्यो
सर मनिष राज के भनिरहेको छ सर? मनिष राज के
भन त मनिष राज?
सर यो पढाएर सर एकचोटिमा छुट्टी दिइहाल्नु सर, मेरो घरमा कोही पनि छैन, मलाई नै खाना पकाउनु पर्छ सर।
ए हुन्छ हुन्छ, ल
Okay sir.
Find the equation of pair of lines passing through point 1, 0 and parallel to the lines represented by equation x square plus sorry minus 5xy plus 4y square is equal to 0। मैले अघिकै क्वेसन लेखेँ है यहाँ, तर मैले यहाँ दुईटा कुरा मात्रै क्वेसन सेम छ।
सर त्यो सेमै क्वेसन छ सर। सर सेमै क्वेसन छ, यो होमवर्क दिइहाल्नु सर, यो सेमै क्वेसन छ सर।
हो, ठिक छ, ठिक छ। मैले तिमीहरूलाई बुझाउन खोजेको के कुरा भन्दाखेरि अघिको क्वेसन र यो क्वेसनमा के फरक छ भन्दा अघिको क्वेसनमा हाम्रो पासिङ पोइन्ट ओरिजिन थियो, तर यहाँ के छ? 1, 0 छ। अघि 0, 0 थियो, अहिले 1, 0 छ। त्यो एउटा मैले फरक गरिदिएँ। त्यस्तै अघिको क्वेसनमा पर्पेन्डिकुलर भनेको थियो, भनेको एक अर्का बिच 90 डिग्री बनाउँछ भनेर भनेको थियो, तर अहिले यो केसमा के भयो? प्यारलल भयो, हैन? यो दुईटा कन्डिसन चाहिँ मैले यहाँ फरक गरिदिएँ।
यस सर।
अब गर्ने प्रोसेस सबै सेम हो। तिमीहरूले अब यहाँ प्यारलल छ भने हेर के हुन्छ, जस्तो यहाँ दुईटा इक्वेसन त आयो सेम, हेर यो प्रोसेस यहाँसम्म त एउटै गर्ने हो। अब x minus 4y equal to 0 योसँग प्यारल भएको अर्को लाइनको इक्वेसन के हुन्छ भन्दा यक्स माइनस 4y नै हुन्छ। X minus 4y plus k equal to 0 हुन्छ। त्यस्तै यो लाइनसँग प्यारल भएको अर्को लाइनको इक्वेसन के हुन्छ? X minus y plus k equal to 0। यसलाई के वान भनौँ, यसलाई के टू भन्यौँ, ठिक छ। यो इक्वेसन 4 र इक्वेसन 5 हुन्छ। अब जसरी तिमीहरूको अघि यहाँ इक्वेसन 4 र इक्वेसन 5 आएको थियो, त्यसरी नै इक्वेसन 4 र इक्वेसन 5 आउँछ, ठिक छ। दुईटासँग प्यारल लाइन भएको इक्वेसन आयो। अब हामीलाई के थाहा छ? पासिङ पोइन्ट थाहा छ। पासिङ पोइन्ट अघि यहाँ के थियो? 0, 0 थियो, अब 1, 0 हुन्छ। यहाँ 1 मल्टिप्लाई हुन्छ, यहाँ 0 मल्टिप्लाई हुन्छ, 1, 0, यहाँ 1, यहाँ 0, ठिक छ। हो यसरी गर्ने है। यो क्वेसन तिमीहरूले बुझ्यौ कि बुझेनौ?
सर बुझिहालेँ सर, बुझिहालेँ पुरै राम्रो सर।
क्वेसन एकदम हो, ठिक छ।
बुझिहालेँ।
यसरी चाहिँ हामीले यो प्रब्लम सल्भ गर्नुपर्ने।
बुझियो सर।
ल ठिक छ, ठिक छ। यो क्वेसन भोलि सल्भ गरेर लिएर आओ, मलाई उयसमा पठाऊ, म हेर्छु अनि तिमीहरूले के रङ गरेछौ म त्यहाँ चेक गरेर फेरि सिकाउँछु, चिन्ता लिनु पर्दैन, ठिक छ। ल अब आजको लागि यति नै गरौँ।
ठिक छ सर।